तल म हिँड्ने बित्तिकै त्यसले हिँड्नु पर्ने,
थाहा छ मलाई, म थाहा भइहाल्छु नि।
म त्यस्तो मान्छे हो क्या। मलाई के छ बिन्दास हुन्छ होला। मैले जागिर त्यो एउटा इज्जत सानको लागि गएको। मलाई युएसए भनेपछि 10 मिनटमा भिसा लाग्छ मलाई। म त्यस्तो क्रेडिट भएको मान्छे हो,
सबै उता हुँदाखेरि त अब के समस्या हुन्छ?
केही छैन।
त्यो बुझ्ने मान्छेले क्या
मैले जागिर इज्जतको लागि खाएको क्या।
क्या
तर यतिको युएसए गयो भने कहिले भाडा मस्काउने, कहिले कसको के गर्नुपर्ने, मलाई मन पर्दैन।
मलाई मलाई मरिजाउँ होला, मलाई मरिजाउँ होला। यो ललितपुर आउँदाखेरि मलाई पुण्य नै लाग्छ कि म जाँदिनँ पनि थिएँ मलाई। तर म अहिले बोक्सेको यता गाईघाट गयो भने जाउँ जाउँ ए के खायो भनेर जिस्काउँछु नि, हो कि अस्ति मैले जाँदा है हाम्रो एकदम मिल्ने वातावरण
के फरक पर्यो? पत्रकारहरूले अस्ति रमाइलो मेला हेर्न गएछ, सरकारी गाडीको नम्बर फोटो खिचेर पोस्ट गरेछ के। म आज जाँदैछु, को को पोस्ट गर्छ गर्छ तिमीलाई म च्यालेन्ज गर्छु। म सरकारी मान्छे, मैले केमा चर्न? म मेरो मेला हेर्ने, गाईघाट महोत्सव हेर्ने अधिकार छ कि छैन?
गाडी किन्नु।
हिजो म गएको के मेलामा, मैले रोडमा हालिदिएको बाइक, जसलाई खिच्नु छ खिच, डरले थर्छ साला खाते पत्रकार महासाला लड्छु भने मसँग लड न तिमीहरू। गजेन्द्र राईले अस्ति फोकस गरेर गाडीको दुरुपयोग गरेर लड। ल त्यो मेलामा म जान नपाउने, मेरो रमाइलो गर्ने नागरिक हक छैन मेरो।
पत्रकार दुई खेला भएको नि त सर है, त्यो महोत्सवको बारेमा
म सब शेरधन राई आउँथ्यो नि उद्घाटन गर्न।
बन्द गरेर
मेयर पनि हाल्यो नि त।
त्यही हो, राजनीतिक खेमा बन्यो क्या त्यहाँनिर।
अहिले फिका भयो नि त महोत्सव।
यहाँ यस्तो भयो, गार्जेनहरू पनि अहिले केटाकेटीको उनीहरू चलिरहेको छ नि त,
एक्जाम एससी चलिरहेको छ सर।
त्यो कारणले पनि
एक किसिमले तपाईँको यो महोत्सव विवादित रूपमा लानै हुँदैन थियो क्या, त्यसलाई सहज हुन लाग्दथ्यो।
महोत्सव भनेको साझा सवाल हो नि त, सबैको साझा विषय हो नि त। माथि बोलाएर भयो।
मैले बोलाएँ, माथि बोलाएँ, मैले बोलाएँ।
मेला।